दर्शकवृन्द नमस्कार, म हरिकृष्ण भण्डारी। आज हामी पूर्वकै पशुपतिनाथले सुप्रसिद्ध धार्मिक स्थल अर्जुनधारा जलेश्वरधाममा आइपुगेका छौँ। यहाँको रौनक हामी तपाईँलाई देखाउनेछौँ। यहाँनिर विशेष गरी साँझको 5 बजीबाट गङ्गा आरती हुने गर्दछ। भविष्य महापुराण समेत यहाँनिर लागिरहेको छ। भोलि बालाचतुर्दशी सदबिउ छर्नका लागि बिहानैबाट श्रद्धालु भक्तजनहरू यहाँनिर आउने गर्नुहुन्छ। तपाईँ यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी साझामञ्च.कमबाट यति बेला तपाईँको साथमा रहेका छौँ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नका लागि समेत हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गाओ गाओ प्रेम से गाओ, भाव से गाओ, मन से गाओ, दिल से गाओ, प्यार से गाओ, भैया गाओ, बहना गाओ।
दर्शकवृन्द, यति बेला हामी यहाँको तपाईँलाई माहौल देखाइरहेका छौँ। एकदमै धेरै माहौल यहाँनिर रहेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, झापाबाट मात्र नभएर अन्य जिल्लाहरूबाट समेत यहाँनिर श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ। यहाँनिर एकजना भक्तजन हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँ कहाँबाट आउनुभएको?
म यहाँ गौरीगञ्जबाट आएको।
गौरीगञ्जबाट, उहाँबाट आउनुभएको छ है। भनेको गङ्गा आरती हेर्नुभयो कि हेरिसक्नुभयो?
हेरिसकेँ, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
अनि धेरै राम्रो लाग्यो। तपाईँ वर्षेनी अरू अरू बेलामा पनि आउनुहुन्थ्यो कि यो पालि मात्रै हो?
म अहिलेसम्म आएको थिएन, पहिलोचोटि हो। अब चाहिँ वर्षपछि आउने प्रयास गर्नेछु यहाँ।
कस्तो लाग्यो त यहाँको माहौल तपाईँलाई?
होइन, एकदम राम्रो छ, एकदम राम्रो लाग्यो। यहाँको व्यवस्थापन समिति
हजुर
देखि लिएर अब यहाँ अहिले सुरक्षा निकायले गरेको सुरक्षा सबै कुराहरूमा हामी सन्तुष्ट छौँ, एकदम सन्तुष्ट छौँ।
हजुर, सन्तुष्ट हुन्छ। ओके, धेरै धन्यवाद छ, तपाईँको मनोकाङ्क्षा पुरा होस्, हामी धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। ल, यहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
ओके, दर्शकवृन्द, हामी यति बेला श्रद्धालु भक्तजनहरूसँगै कुराकानी गरिरहेका छौँ र यहाँनिर हामी केही श्रद्धालु भक्तजनहरू आउँदै हुनुहुन्छ। एकदमै धेरै भिड रहेको छ, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। तपाईँलाई म जानकारी गराउँदै थिएँ, झापाबाट मात्र नभएर अन्य जिल्लाहरूबाट समेत यहाँनिर चाहिँ भक्तजनहरू आउने क्रम जारी छ र हाम्रो देश नेपालबाट मात्र नभएर विदेशबाट समेत यहाँनिर श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ। भारतबाट, भारतको सिक्किम, भुटान, बङ्गलादेश, त्यसै गरी भारतका विभिन्न स्टेट, विभिन्न प्रान्तहरूबाट यहाँनिर आउने क्रम जारी छ र सासाना बाल बच्चाहरूदेखि लिएर वृद्ध वृद्धाको समेत जमात यहाँनिर धेरैभन्दा धेरै बढ्दो छ। एकदमै धेरैभन्दा धेरै भिड छ। हामीलाई रिपोर्टिङ गर्न पनि एकदमै साह्रो परिरहेको छ र यहाँनिर सुरक्षा व्यवस्था पनि एकदमै धेरै कडाइ बनाइएको छ। म तपाईँसँग थोरै कुराकानी गर्छु। तपाईँ कहाँबाट आउनुभएको?
हजुर, म यहीँ मदनपुरबाट आएको।
मदनपुरबाट।
हजुर,
अगाडि अगाडिको वर्षमा आउनुहुन्थ्यो कि यो वर्ष मात्रै हो?
होइन, अगाडि अगाडि हाम्रो आएको अहिले 25 वर्ष जस्तो भइसक्यो।
25 वर्ष भइसक्यो।
भइसक्यो।
अगाडि अगाडिको र यो पालिकोमा के फरक पाउनुभयो तपाईँले?
अगाडिको भन्दा अहिले चाहिँ धेरै धेरै नै त्यो यातायात धेरै पर्यटकहरू धेरै देवस्थल धेरै बनिँदै गयो, मान्छेहरू पनि धेरै आए।
एकदमै धेरै मान्छेहरू पनि आए होइन? तपाईँले गङ्गा आरती हेर्नुभयो?
हो आए सबै।
पशुपतिमा हेर्नु भएको थियो कि थिएन?
पशुपति पनि हेरेको हो, पशुपति यहीँ भइसके।
हेरेको
अब पूर्वमा हाम्रो त्यो एकदम अर्जुनधारा पशुपति भइसके।
भइसक्यो अब। ल, धेरै धन्यवाद छ तपाईँलाई।
हो हो।
हस् दर्शकवृन्द, हामीलाई जानकारीमा आएसम्म नेपाल वैदिक फाउन्डेसन सिफल काठमाडौँबाट प्रतिनिधि गर्दै विदेशी पाहुनाहरू समेत यहाँनिर आउनुभएको छ भन्ने हामीलाई जानकारी आएको छ। म तपाईँसँग थोरै कुराकानी गर्छु। तपाईँ कहाँबाट आउनुभएको हो?
म शिव सतासी पाँचगाछीबाट,
यतापट्टि हेरेर बोलिदिनु होला है त। शिव शताक्षी।
शिव सतासी पाँचगाछी।
अगाडिको वर्षमा आउनुहुन्थ्यो कि यो वर्ष मात्रै हो?
म योभन्दा 3 वर्ष अगाडि आइरहेको थिएँ।
3 वर्ष अगाडिको रौनक र अहिलेको रौनकमा के फरक पाउनुभयो?
अहिलेको त्योभन्दा केही धेरै फरक छ र अहिले धेरै रमाइलो भान पनि भइराखेको छ नि त।
हजुर हजुर,
अब अहिले चाहिँ नि जस्तो राज्यले पनि चाहिँ धर्मनिरपेक्ष भनिरहेको बेलामा होइन, अब यस्तो खालको चाहिँ नि रमझम पुराणहरू लाग्नु, धार्मिक कार्यक्रम हुनु, यो त धेरै रमाइलो कुराहरू छ होइन।
धेरै रमाइलो कुरा छ है।
राज्यले चाहँदा नचाहँदै पनि जनताहरू चाहिँ धर्ममा निर्लिप्तै रहेछन् भन्ने कुरो, हिन्दू धर्म चाहिँदो रहेछ, निरपेक्ष हुनु नहुँदो रहेछ भन्ने कुराहरू केही जानकारी भएको छ।
हजुर, भएको छ। ल, धेरै धन्यवाद छ तपाईँलाई। म यहाँ एकजना हजुरबा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हजुरबा नमस्कार।
नमस्कार, म यहीँ अर्जुनधारा यहीँ नजिकै छ मेरो घर, यहाँदेखि 5 मिनटमा पर्छ।
कहाँबाट आउनुभएको तपाईँहरू? नजिकैबाट। तपाईँ पनि उहाँ सँगसँगै आउनुभएको छ।
सँगसँगै
सँगसँगै
अगाडिको वर्षमा पनि आउनुहुन्थ्यो?
सधैँभरि नै हामी त
सधैँभरि नै।
अगाडिको वर्षहरूमा र यो वर्षमा के फरक पाउनुभयो तपाईँले?
यो वर्षमा त विशाल यसलाई चाहिँ अब पहिले नै अब यसलाई चाहिँ सूचीकृत गरेको हुनाले, धार्मिक पर्यटकीय स्थल सूचीकृत गरेको हुनाले मानिसहरूको अपार भिड छ, पहिले पहिलेभन्दा धेरै नै छ अझै छ।
हो, धेरै नै छ।
हजुर,
दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, झापामा केही क्षेत्रलाई मात्र पर्यटकीय हिसाबको रूपमा सूचीकृत गरेको छ सरकारले र अर्जुनधारा समेत परेको छ। हामी सबैको लागि धेरैभन्दा धेरै खुसीको खबर। हाम्रा दर्शकहरू विदेशबाट, धेरै देशहरूबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अच्छा, विदेशबाट आउनु भएको छ। हो, यस्तो रमणीय स्थानको चाहिँ दर्शन गर्न आउनुभएका यहाँहरूलाई चाहिँ स्वागत गर्दछौँ हामी।
हजुर
पूर्व म यहाँको सचिव पनि थिएँ 8 वर्षसम्म यो अर्जुनधारा।
हजुरको शुभ नाम?
मेरो राम जोशी गेवाली।
राम जोशी गेवाली। तपाईँले हाम्रो यो च्यानललाई युट्युबमा साझामञ्च.com लगन गरेर हेर्न सक्नुहुन्छ, साझा मञ्च है त।
अच्छा अच्छा, thank you thank you thank you.
Okay, thank you so much. दर्शकवृन्द, एकदमै मुस्कुराएर एकदमै प्रसन्न मुद्रामा आफ्नो मनोकाङ्क्षा पुरा होस् भन्ने मूल हेतुका साथमा यहाँनिर आउनुभएको छ। अब हामी एकछिन यतातिर जान चाहन्छौँ। यहाँका अन्य भक्तजनहरूसँग समेत हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। नागेन्द्र हाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय मन्दाकिनी सरिन चन्दन चर्चिताय मन्दा भनेर के के थियो श्लोक मैले बिर्सेँ। राइट, हामी यस्तै यस्तै विभिन्न श्लोकहरू वाचन गर्दै हामी तपाईँको साथमा आएका छौँ। सर, थोरै कुराकानी गर्न मिल्छ तपाईँसँग? मिल्दैन र, ठिकै छ दर्शकवृन्द, हामी जोसँग मिल्छ उहाँसँग मात्रै गर्नेछौँ। र यहाँ अगाडि उहाँहरू सायद बिजी हुनुहुन्छ, थोरै कुराकानी गर्न मिल्छ? मिल्दैन, थोरै कुरा गरौँ न अङ्कल। ल ओके, तपाईँलाई स्वागत छ हाम्रो साझा मञ्च टिभीमा।
हजुर हुन्छ, धन्यवाद।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहाँ बिर्तामोडबाट हो।
बिर्तामोडबाट।
हजुर,
कति बेला आइपुग्नु भयो यहाँनिर चाहिँ?
यहाँ आएको लगभग 2 घन्टा जति भयो।
गङ्गा आरती हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
गङ्गा आरती हेरियो, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
अगाडिको वर्ष पनि आउनुहुन्थ्यो?
सधैँ आउँछौँ।
यस वर्ष के फरक पनि पाउनुभयो?
यसपालि गङ्गा आरती बाहिर उतापट्टि गरेको थियो, पहिला थिएन।
पहिला पहिला थिएन, यसपालि फर्स्ट टाइम यहाँनिर गङ्गा आरती भएको छ।
हजुर,
हाम्रा दर्शकहरू जो विदेशबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, के सन्देश दिनुहुन्छ यहाँबाट धार्मिक स्थलबाट?
होइन, अब हाम्रो जुन सनातनदेखि चलिआएको धर्म संस्कृतिहरू छ त्यसलाई जोगाउँदै, होइन, जोगाउँदै हाम्रो संस्कृतिहरूको के गर्दा रक्षा हुन्छ? कुनै पनि किसिमको संस्कृतिको रक्षा गर्ने काममा सबै एकजुट हुनुपर्छ, सहभागी हुनुपर्छ पक्कै पनि, होइन?
पक्कै पनि हजुर, यही हो है।
त्यही त हो नि, यही
हस्, धेरै धन्यवाद छ तपाईँलाई। व्यस्त समय कता हिँड्नु भएको थियो है।
होइन। अब हामी अब यसै रमाइलो।
ठिक छ, okay, thank you so much. एकजना हामीसँग युवा साथी हुनुहुन्छ, सबै युवाको प्रतिनिधि गर्दै लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ कहाँबाट आउनुभयो?
म बिर्तामोडबाट आएको, सुभाष मैनाली।
तपाईँको शुभ नाम? सुभाष मैनाली।
हजुर हजुर।
कस्तो लाग्यो यहाँको माहौल तपाईँलाई?
माहौल देख्दा एकदमै रमाइलो छ, नदेखेको गङ्गा आरती हेरियो, एकदम रमाइलो, एकदम ठुलो बाला चतुर्दशीको एकदम भव्य रूपमा चलिरहेछ।
चलिरहेको छ।
अगाडि पनि आउनुहुन्थ्यो अगाडिको वर्षमा?
अगाडि वर्ष पनि म आएको थिएँ, बिहान मात्रै आएको थिएँ, सदीप छ र मात्रै। यसपालि चाहिँ अघिल्लो दिनदेखि आएको, हिजोदेखि पनि छु, रेगुलर छु, हेर्दैछु।
एकदमै ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई धेरै चिन्नु पनि हुन्छ होला। तपाईँको फ्यान्स फलोवर्सहरूलाई तपाईँ के भन्नुहुन्छ यो धार्मिक स्थलको तर्फबाट?
आउनु होला यो अर्जुनधारा घुम्नु होला, यो पूर्वको पशुपतिनाथ भन्छन्, सबैले घुम्नु होला, एकचोटि अवश्य हेर्नु होला भन्न चाहन्छु।
ओके ब्रो, तपाईँले पक्कै युट्युब त चलाउनुहुन्छ, हाम्रो साझा मञ्च युट्युब च्यानल रहेको छ युट्युबमा है, च्यानल रहेको छ, त्यहाँ गएर हामी तपाईँले यो भिडियो भोलिसम्ममा हेर्न सक्नुहुन्छ है त।
हजुर हजुर, हस्, thank.
यति बेला मलाई क्यामेरा पर्सनको रूपमा साथ दिइरहनु भएको छ जेन्टलम्यान, एकदमै इनर्जेटिक मान्छे लाग्यो मलाई आज, प्रकाश दौराली। यस प्रकाशजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले आज तपाईँलाई गङ्गा आरती, त्यसै गरी यहाँको रौनक सबै देखाइसकेका छौँ। यहाँका श्रद्धालु भक्तजनहरूसँग समेत हामीले कुराकानी गरिसकेका छौँ। हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। कमेन्टको हामीलाई एकदमै धेरै खाँचो हुन्छ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई यहाँको माहौल, तपाईँले कमेन्ट गर्न समेत सक्नुहुनेछ। हरिकृष्ण भण्डारी प्रकाशजीसँगै साझामञ्च.कमको टिमसँगै बिदा माग्छु। सबैको मङ्गलको कामना गर्दै सबैको मुहारमा सधैँ हाँसो आओस्। पशुपतिनाथले, अर्जुनधारा जलेश्वर धामले हाम्रो हामी सबैको कल्याण गर्नुहोस्, हामी सबैको मङ्गल गर्नुहोस्। सबैलाई हामी धेरैभन्दा धेरै शुभकामना दिँदै बिदा माग्छौँ। नमस्ते।